नगर क्षेत्रभित्रको सहरी सुव्यवस्था, बजार व्यवस्थापन, कानुन कार्यान्वयन, स्वस्थ, सुन्दर तथा सुव्यवस्थित सहर बनाउने उद्देश्यले विक्रम सम्वत 2050 साल भाद्र 14 गते तत्कालीन नगर प्रमुख पीएल सिंहको नेतृत्वमा काठमाडौँ नगरपालिका बोर्ड बैठकले निर्णय गरी कार्यान्वयन शाखाको स्थापना गरेको थियो।
तत्कालीन अवस्थामा 2050 साल भाद्र 14 गते कार्यान्वयन विभागको नामबाट यसको स्थापना भएको हो। विद्यमान तत्कालीन अवस्थाका विद्यमान समस्याहरूलाई निर्केल गरी यसलाई कसरी लैजान सकिन्छ, समस्याहरू महानगर क्षेत्रभित्रका, तत्कालीन अवस्थामा महानगर थिएन, नगरपालिका क्षेत्रभित्रका जल्दाबल्दा समस्याहरू कुनै अन्य सुरक्षा निकायले आफूले गर्न नसकेर अथवा कार्यबोझका कारण नगर प्रहरीको आवश्यकता भएको हो। 2050 सालमा स्थापना भयो।
स्थापना अवस्थामा 109 जना नगर प्रहरी रहेको सो शाखा काठमाडौँ नगरपालिकालाई महानगरपालिकामा परिणत गरिएपछि 2054 सालमा 50 जना पुरुष र 20 जना महिला गरी 70 जना नगर प्रहरी थप गरिएको देखिन्छ। त्यसपछि 2059 सालमा पुनः 50 जना नगर प्रहरी थप गरिएको थियो भने 2073 सालमा 48 जना करार सेवाका नगर प्रहरीहरूलाई पदमुक्त गराई पुनः 67 जना नगर प्रहरीलाई खुल्ला प्रतिस्पर्धाका माध्यमबाट भर्ना गरिएको थियो। कार्यान्वयन महाशाखाका रूपमा रहेको सो नगर प्रहरी 2072 सालबाट नगर प्रहरी महाशाखाका रूपमा परिवर्तन गरिएको थियो। सो महाशाखामा 258 दरबन्दी रहेकोमा हाल विभिन्न तहमा गरी 192 जना नगर प्रहरीहरू कार्यरत रहेका छन्।
109 जना दरबन्दीबाट 2050 सालमा हामीले सुरुवात गरेको कामको बिचबिचमा अब समयको माग र कार्यबोझका कारण हामीले केही दरबन्दीहरू माग गरेका थियौँ। फलस्वरूप हामी 2060 सालसम्म 219 जना कार्यरत थियौँ। बिचबिचमा थप गरी अस्थायी सेवाका करार सेवाबाट लिएर 219 जनामा थियौँ हामी। अब त्यो क्रम घट्दै जाँदा झन् दिनानुदिन कार्यबोझ बढ्दै जाँदैछ। आवश्यकताहरू, जनताका आवश्यकताहरू असीमित बन्दै गएको अवस्था छ। यो अवस्थामा दरबन्दी बढ्नुपर्नेमा हाम्रो घटेको अवस्था छ र जसले गर्दा काममा अलिकति हामीलाई कठिनाइ पनि महसुस भएको छ। अहिले 219बाट हामी 192 जनामा आइपुगेका छौँ। 192 होइन, काठमाडौँको यो कार्यबोझ जनघनत्व हेर्दाखेरि कम्तीमा पनि हामीलाई 500 जना दरबन्दी भयो भने केही काम गर्न अलिकति सहज परिस्थिति होला भन्ने मैले विश्वास लिन्छु।
नगर प्रहरी महाशाखाले महानगरपालिकाको नीति, नियम र कानुनले तोके अनुरूप कार्य गर्दै आइरहेको छ। बढ्दो सहरीकरण र तीव्र जनसङ्ख्याको वृद्धिका कारण महानगरपालिकाभित्र सहरी व्यवस्थापनमा विविध चुनौतीहरू थपिँदै गइरहेको छ। ती चुनौतीहरूलाई न्यूनीकरण गर्न सो महाशाखाले सार्वजनिक स्थलको अतिक्रमण, सडकपेटी अतिक्रमण, फोहोर मैला व्यवस्थापनका लागि आवश्यक सहयोग एवं विपद व्यवस्थापनमा समेत सो महाशाखाले काम गर्दै आइरहेको छ। पैदल यात्रुको सहज आवागमन अवरोधका साथै सडक पेटीलाई अतिक्रमण गरी निजी रूपमा व्यापार व्यवसाय गर्ने व्यापारीलाई नगर प्रहरीद्वारा नियन्त्रण गर्ने कार्यलाई प्रभावकारी बनाउँदै गएको छ। सोही अवस्थामा सडकपेटी अतिक्रमण नियन्त्रणको सिलसिलामा गत आर्थिक वर्षमा 1383 जना व्यापारीलाई कारबाही गरी 12,16,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 368 जना व्यापारीलाई कारबाही गरी 3,66,400 रुपैयाँ राजस्व सङ्कलन गरेको नगर प्रहरी महाशाखाले जनाएको छ।
अहिले हामीले सडक अतिक्रमण गरिराखिएको सवारी साधन मोटरसाइकल नियन्त्रणमा लिइयो। जस्तै अनि पेटी अतिक्रमण गरेर राखेको व्यापारीका सामानहरू हामीले नियन्त्रणमा लिएर त्यो नियन्त्रणमा लिइसकेपछि गाडीमा हालेर त्यो सामान सिधै हाम्रो आन्तरिक प्रशासन टेकुमा छ, त्यो टेकु स्टोर छ, त्यो स्टोरमा लगेर दाखिला गरेर गनेर बुझाइन्छ अनि त्यो सामान त्यहाँ इन्ट्री गरिन्छ। लिन आइसकेपछि उसको सामान सुरक्षित साथ हामीले लगेर बुझाइसकेपछि त्यहाँ स्टोरको कर्मचारीले उसलाई यति दिनपछि आउनु भनेर एउटा चिट दिएको हुन्छन् अनि त्यही चिटको आधारमा ऊ त्यो सामान लिन जान्छ। जरिवाना सामानको प्रकृति हेरेर सामान कति कुन किसिमको सामान छ त्यो गाडा अनि अथवा त्यो कपडा अथवा कुनै त्यो प्रकृति हेरेर गरिन्छ ती स्टोरमा।
महानगरपालिकाको प्रमुख कामको रूपमा रहेको वातावरण, फोहोर मैला व्यवस्थापन तथा अनुगमनमा नगर प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सहरको धुलो उठाउनेदेखि सडक पखाल्नेसम्मका काममा पनि नगर प्रहरीले सक्रियता देखाउने गरेको छ। धार्मिक स्थल, पार्टी पौवा, खुल्ला सडक लगायतका स्थानहरूमा जथाभावी फोहोर मैला गर्ने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई पनि कारबाही गर्ने गरेको छ। नगर प्रहरीले गत आर्थिक वर्षमा 21 जनालाई कारबाही गरी 55,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो भने चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 8 जनालाई कारबाही गरी 17,000 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। पैदल यात्री तथा सवारी आवागमनलाई अवरोध पुर्याई महानगरपालिकाले तोकेको स्थान बाहेक अव्यवस्थित रूपमा सहरका विभिन्न स्थानहरूमा पार्किङ गरी राखिएका सवारी साधनहरू, मोटरसाइकल तथा साइकलको व्यवस्थापनमा पनि नगर प्रहरीले ट्राफिक प्रहरीको सहकार्यमा कार्य सम्पादन गर्दै आएको छ। गत आर्थिक वर्षमा महानगरका विभिन्न स्थानहरूमा जथाभावी पार्किङ गरिएका 7,613 मोटरसाइकल धनीहरूलाई कारबाही गरी 76,13,000 राजस्व सङ्कलन गरिएको थियो भने चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 2,725 मोटरसाइकल धनीलाई कारबाही गरी 27,25,000 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। महानगरपालिका क्षेत्रभित्र प्रतिस्पर्धात्मक रूपमा विभिन्न व्यापारिक विज्ञापनका सामग्रीहरू, विद्युत तथा टेलिफोनका पोलहरू, सार्वजनिक स्थानहरू तथा निजी घर पर्खालहरूमा अव्यवस्थित तौरबाट दृश्य प्रदूषण हुने गरी सहरको सौन्दर्यतालाई प्रतिकूल असर पुर्याउने विभिन्न विज्ञापन सामग्रीहरू, कानुनले निषेध गरेका विज्ञापन सामग्रीहरू, ब्यानर, पोस्टर तथा होर्डिङ बोर्डहरू नियन्त्रण गर्ने, विभिन्न सङ्घ संस्थाहरूले महानगरपालिकाबाट स्वीकृत नगराई राखिएका बोर्ड हटाउने काम पनि महाशाखाले गर्दै आएको छ। साथै त्यस्ता सङ्घ संस्थालाई करको दायराभित्र ल्याउन नगर प्रहरीले प्रमुख भूमिका खेल्दै आएको छ। नियमित अनुगमन गरी नियम कानुन उल्लङ्घन गर्ने 54 जना विज्ञापनकर्तालाई कारबाही गरी गत आर्थिक वर्षमा 4,45,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो भने चालु आर्थिक वर्षको चौमासिकमा 11 जनालाई कारबाही गरी 94,000 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सवारी आवागमन अवरोध पुर्याउने गरी छाडा रूपमा छाडिएका पशु चौपायाहरूलाई नगर प्रहरीको सक्रियतामा पक्राउ गरी स्थानीय स्वायत्त शासन बमोजिम लिलाम गर्ने कार्य गरिँदै आएको छ।
गत आर्थिक वर्षमा 280 पशु चौपाया पक्राउ गरी 1,46,000 रुपैयाँ राजस्व सङ्कलन गरेको महाशाखाले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 187 पशु चौपाया पक्राउ गरी 45,600 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। सोही क्रममा नगर प्रहरी महाशाखाले सहरी सुव्यवस्था कायम राख्न नेपाल प्रहरी, ट्राफिक प्रहरी, स्थानीय सङ्घ संस्था, स्थानीय क्लब, विभिन्न समाजसेवी साथै महानगरवासीसँग सहकार्य र समन्वयकारी भूमिका निर्वाह गर्दै जनचेतनामूलक विभिन्न कार्यक्रम गरी सोही कार्यक्रम मार्फत महानगरवासीलाई घर जग्गा कर, व्यवसाय कर, मालपोत, मनोरञ्जन कर, विज्ञापन करहरू समयमै बुझाउँदा हुने फाइदा, पाइने छुट सम्बन्धी जानकारी दिने कार्यमा समेत नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहने गरेको छ। पछिल्ला समयमा बढ्दै गइरहेको सहरी जनघनत्वका कारण प्राकृतिक तथा मानव सिर्जित विपद व्यवस्थापनमा प्रभावकारिता ल्याउन हाल कार्यरत जनशक्तिहरूलाई परिचालन गरी महानगरवासीलाई विपद व्यवस्थापन, आगलागीका अवस्थामा तुरुन्त सेवा प्रवाह गर्न जुद्ध बारुण यन्त्र पनि सोही महाशाखाका मातहतमा सञ्चालन भएको छ। 2072 सालको महाभूकम्पमा उद्धार, राहत वितरणदेखि जीर्ण संरचना भत्काउने, अवरोध हटाउने कार्यमा समेत नगर प्रहरीले प्रभावकारी भूमिका खेलेको थियो। महानगरवासीहरूको दैनिकीलाई हरेक पक्षबाट सुरक्षित र सुव्यवस्थित बनाउन नगर प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।